दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरमको यो विशेष प्रस्तुति युद्ध कोरोना विरुद्धको आजको यो सातौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले विगतका 6 दिनदेखि नियमित रूपमा स्थानीय सरकारले गरेका प्रयत्नहरूबारे तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ। हरेक दिन 5वटा प्रदेशका 5जना मेयरज्यूहरूसँग हामीले छलफल गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामीसँग 5जना मेयरज्यूहरू हुनुहुन्छ। म पहिलो चरणमा यहाँहरूसँग यहाँहरूले अहिलेसम्म गरेका प्रयत्नहरू, अझ अरू नगरपालिकालाई सिकाइ हुने खालका नमुना खालका त्यस्ता केही काम यहाँले गर्नुभएको छ, प्रयत्न पक्कै पनि गर्नुभएको छ, धेरै काम गर्नुभएको छ, तैपनि छोटो समयमा आफूले गरेका प्रयत्न राखिदिनु हुन पहिला म प्रदेश नम्बर 1 का रतुवामाई नगरपालिकाका मेयर साहबलाई अनुरोध गर्दछु।
खास गरिकन यो लकडाउनलाई पूर्ण पालना गर्नेदेखि लिएर सीमा क्षेत्रबाट हुने सम्पूर्ण गतिविधिहरूलाई चाहिँ हामीले निगरानी पनि गरेका छौँ, नियन्त्रण पनि गरेका छौँ र सँगसँगै सीमा पारीबाट आउने या तेस्रो देशबाट आउने मान्छेहरूलाई चाहिँ नि हामीले होम क्वारेन्टाइनमा राखेर उहाँहरूलाई स्वास्थ्यकर्मीको दैनिक निगरानीमा राख्ने र उहाँहरूको स्वास्थ्यमा चाहिँ तलमाथि पर्यो भनेदेखि हामीले अस्पतालसम्म लाने बन्दोबस्त हामीले मिलाएका छौँ।
यो लकडाउनको प्रभाव कस्तो छ? जनताहरूले स्वीकार्नु भएको छ? उहाँहरू लकडाउनलाई पूर्ण पालना गर्नु भएको छ तपाईँको नगरपालिकामा?
एकदम जनताको सपोर्ट छ। अलिकति सुरक्षाकर्मीको जनप्रतिनिधिहरूको आँखा छलेर हुने चाहिँ यो गतिविधिहरूलाई चाहिँ जनताहरूले नै फोन गरेर यो टोलमा चाहिँ मोटरसाइकल हिँडिरहेको छ, मान्छेहरू जमघट हुन खोज्नु भएको छ भनेर चाहिँ हामीलाई सूचना पनि आउँछ। हामीले सम्झायौँ, सबै मान्छेहरूलाई सम्झाइसकेपछि सामान्य ढङ्गले नै अहिले चाहिँ दैनिकी गुज्रिरहेको छ। सबैजनाले लकडाउनको पूर्ण पालना गरिरहनु।
हुन्छ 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 मेयर साहब, म यहाँसँग फेरि पनि आउँछु। म अब प्रदेश सुदूरपश्चिम प्रदेशतिर जान चाहेँ। हामीसँग बैतडी को पाटन नगरपालिकाका मेयर साहब हुनुहुन्छ, केशव बहादुर चन्द हुनुहुन्छ। तपाईँले गरेका महत्त्वपूर्ण प्रयत्न के छन् सुनाइदिनुहोस् न छोटकरीमा मेयर साहब।
यो होम क्वारेन्टाइनमा नै बढी चाहिने छन्, किनभने हामीसँग चाहिँ एउटा कुरा यथार्थ कुरा के त भन्दाखेरि क्वारेन्टाइनमा बस्दाखेरि पनि तपाईँको चाहिँ स्वास्थ्यकर्मीको व्यवस्था हुनु पर्यो। त्यहाँ हामी यहाँ पुरा यसमा एउटा मात्रै डक्टर चाहिँ स्वास्थ्य चौकीमा चाहिँ छन् र त्यो हुनाले चाहिँ अब हेल्थ अहेबकै भरमा
भनेको नगरपालिकाको क्वारेन्टाइन भन्दा होम क्वारेन्टाइन नै बढी सुरक्षित लाग्यो मेयर साहब, होइन? त्यसो भने
होइन, सुरक्षित लागेको अवस्था त होइन, तर अब कुरा के छ भनेपछि व्यवस्था चाहिँ हामीले चाहिँ के छ भने प्रत्येक ठाउँमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ के अरे उनलाई चाहिँ सबै साधन स्रोत दिएर चाहिँ बसाल्न सक्ने अवस्था भयो। किनभनेपछि अब अहिलेसम्म तपाईँको चाहिँ हामी कहाँ अझ पिपी ड्रेस नै पिपी सेट नै हामीसँग प्रशस्त रूपमा पुग्न सकेको अवस्था चाहिँ छैन। अब अझै केन्द्र प्रदेशबाट हाम्रो केही साधन स्रोत
मेयर साहब, तपाईँको नगरपालिकाभित्र काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू कतिको खट्नु भएको छ र उहाँहरूलाई प्रोत्साहन दिनका लागि तपाईँहरूले गरेका प्रयत्न के छन्, त्यस्तो केही छ भने सुनाइदिनुहोस् न मेयर साहब।
अब उनीहरूको लागि चाहिँ हामीले 10 लाखसम्मको चाहिँ के भन्छ त्यस्तो केही घटना घट्यो भने त्यसो बिमाको व्यवस्था पनि हामीले गरिरहेको अवस्था चाहिँ छ।
हामी कामना गरौँ भोलि अवस्था त्यस्तो नहोस्। यदि केही गरी दुर्घटना भइहाल्यो भने एकजना स्वास्थ्यकर्मीले 10 लाख रकम प्राप्त गर्नुहुन्छ, यो कुरा बुझौँ मेयर साहब?
हजुर, हो, एकदम एकदम त्यो बुझ्नुहुन्छ, त्यो बुझेको।
हस्, धेरै राम्रो प्रयत्न गर्नुभएको छ मेयर साहब। हामीसँग पालुङटार नगरपालिकाका मेयर दीपक बाबु कणेलजी हुनुहुन्छ। महत्त्वपूर्ण तपाईँहरूले गरेका प्रयत्न चाहिँ सुनाइदिनुहोस् न।
सम्पूर्ण रूपमा राज्यको लकडाउनलाई चाहिँ सहयोग गर्न जनप्रतिनिधि साथीहरू, हाम्रा यहाँका चाहिँ पालुङटारवासीहरू हर तरहले लाग्नु भएको छ। म यतिखेर चाहिँ यहाँको सुरक्षाकर्मी र चाहिँ स्वास्थ्य शाखा, स्वास्थ्यका प्रतिनिधि र कर्मचारी साथीहरू, जनप्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले स्वास्थ्यकर्मीलाई धन्यवाद दिनुभयो, सँगसँगै अरू केही पनि दिनुभएको छ कि पाटनको मेयर साहबको जस्तै?
एक्ज्याक्टली तपाईँले कुरा उठाउनुभयो, हामीले केही चाहिँ छैन, अब हामी लगत्तै केही निर्णय गर्ने मुडमा चाहिँ छौँ, तर हामीले अहिलेसम्म चाहिँ स्वास्थ्य कोष गरेका छौँ। हामीले उहाँहरूलाई चाहिने स्थानीय रूपको चाहिँ भत्ताहरू चाहिँ उपलब्ध गराउने निर्णय गरेका छौँ, तर अरू चाहिँ हामीले केही गरेका छैनौँ। हामीले 18 जनालाई पुग्ने गरेर सेल्फ क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, तर क्वारेन्टाइनमा बस्न चाहिँ कोही पनि मान्नु भएन। अलिकति यो अलिकति हेरेको दृष्टिकोणले हेरेको, अलिकति अप्ठ्यारो बुझाउन नसकेको हो कि जस्तो लागेर कोही बस्नु भएन। तर हामीले क्वारेन्टाइन चाहिँ इस्टाब्लिस गरेका छौँ, हामीले 18 जना बस्ने।
यस पछाडि जान चाहे प्रदेश नम्बर 2 तिर। मेयर साहब, यहाँले गरेका प्रयत्न छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो नगरपालिकाले क्वारेन्टाइनको पनि व्यवस्था गरेर 10 जना हाम्रो क्वारेन्टाइनमा अहिलेको अवस्थामा रहिरहेको छ। 10 दिनदेखि सबैजना आफ्नो तरिकाबाट लाग्नु भएको छ। टोल टोलमा हाम्रो समिति गठन भइसकेको छ, सबै ठाउँमा प्रचार प्रसार भइरहेको अवस्था छ र घर घरमा हाम्रो उद्देश्य छ कि बाहिर तपाईँहरू नजानुहोस्, घरमै तपाईँले केही सानोतिनो बिमारी पर्नुभयो भने घरमै तपाईँको औषधि पुर्याउने हाम्रो लक्ष्य छ र निर्देशन पनि गरिसकेको छु र त्यसको मोनिटरिङ म आफै स्वयं गर्दैछु। हजुर,
मेयर साहब, तपाईँले गरेका प्रयत्न छोटकरीमा जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त मेरो चाहिँ संयोजकत्वमा नगर स्तरीय एउटा समन्वय समिति गठन गरेका छौँ र यसपछि हामीले प्रत्येक वडामा 15वटा वडा छ यहाँ, 15वटै वडामा वडा अध्यक्षको संयोजकत्वमा वडा समन्वय समिति गठन गरेका छौँ र यसपछि चाहिँ प्रत्येक वडामा 5-5 जनाको चाहिँ हामीले स्वयंसेवकको टिम गठन गरेका छौँ र यसपछि हामीले सरकारले चाहिँ घोषणा गरेको लकडाउनलाई पूर्ण पालना गर्नका निमित्त जनचेतनामूलक करिब करिब 50,000 पम्पलेट छापेर चाहिँ जनताको घर घरमा पुर्याएका छौँ र यो कोहलपुर नगरपालिकाको चाहिँ एक पालिकाबाट अर्को पालिकाको चाहिँ आवागमनलाई बन्द गरेका छौँ।
म अब दोस्रो चरणको छलफल सुरुवात गर्न चाहे गण्डकी प्रदेशका मेयर साहबबाट। यो लकडाउनको पनि यति लामो अनुभव गरिसक्नुभयो, तपाईँहरूले फेस गरेका चुनौतीहरू चाहिँ के हुने?
सुरुमा हामीले पब्लिकलाई बुझाउन नै गाह्रो भयो, के हो लकडाउन। यो लकडाउन भनेको साधारणतया बन्द खालको होइन, यो 5 बजेपछि खुल्ने अरू बेला बन्द हुने खालको होइन भनेर बुझाउनलाई गाह्रो भयो। अहिले चाहिँ अब सम्पूर्ण चाहिँ जनताहरू बुझ्नु भएको छ भन्ने लाग्दछ मलाई।
बाहिरबाट आएका आफन्तहरूलाई चाहिँ सही रूपमा नबताइदिँदाखेरि घरमा आएर लुकाइदिने अनि उहाँहरूलाई चाहिँ चेक जाँचमा पनि नपठाइदिने सुरुको फेजहरूमा त्यो खालको घटनाहरू पनि भयो। हामीले पटक पटक गएर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, त्यहाँका स्थानीय वार्डका जनप्रतिनिधिहरूलाई लगेर पटक पटक कन्भिन्स गरेपछि मात्रै उहाँहरू हामीले स्थापना गरेको हेल्प डेस्कसम्म आउनुभयो। त्यहाँ नियमित हामीले स्वास्थ्य जाँच गर्ने चाहिँ परिपाटी बसायौँ र अहिले चाहिँ सबैजना सम्झिनु भएको छ। र दोस्रो कुरा, केही मान्छेहरू मजदुरी गर्नलाई, मजदुर टाइपका मान्छेहरू, अन्य मान्छेहरूभन्दा पनि मजदुर टाइपका मान्छेहरू उहाँ सम्बन्धित जहाँनिर काम गर्दै हुन्छ त्यहाँनिर खाना पाइरहेको स्थिति छैन, होइन। त्यस कारणले पनि उहाँहरूलाई चाहिँ सहज रूपले आफ्नो घरमै ल्याएर चाहिँ होम क्वारेन्टाइनमा राखेर अहिले हामीले राहतको प्रबन्ध पनि गरेका छौँ।
असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यहाँले। अरू अरू विभिन्न ठाउँमा रहनुभएका चाहिँ मजदुरहरू जुन रतुवामाईका बासिन्दा हुनुहुन्छ, उहाँहरू जस्तो हिजो भर्खर पनि मैले नमोबुद्धको मेयर साहबले जानकारी गराउँदै हुनुहुन्थ्यो, उहाँले आफैले गाडी खोजेर चढाएर तपाईँकै रतुवामाईको पनि एकजना घर पुगेँ भनेर मलाई खबर गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ अन्तर समन्वय, जस्तो हामीसँग यहाँ दुईजना प्रदेश नगरपालिका सङ्घका प्रदेश संयोजकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि ध्यानाकर्षण होस् आफ्नो प्रदेशभित्रको, यो चाहिँ वास्तवमा आवश्यक रहेछ भन्ने महसुस चाहिँ गराउनु भयो रबिन मेयर साहब। यहाँलाई धन्यवाद पनि दिन्छु यो विषयलाई। अरू के छन् चुनौती मेयर साहब?
अब खेती किसानी पनि गर्नुपर्नेछ, यसको चाहिँ सहज वातावरण बनाउनु पर्ने पनि अर्को चुनौती हाम्रो बिचमा छ। त्यसैले पनि हामीले खाद्यान्नहरूको जो गर्नुपर्नेछ।
म बैतडीतिर जान चाहेँ। भारतीय मुलुकहरूमा रोजगारी गर्नेहरूको सङ्ख्या ठुलो छ, त्यसकारणले त्यो नै पहिलो चुनौती होला मेयर साहबको। यो सँगसँगै अरू चुनौतीहरू के छन्?
हिजो हामीले होम क्वारेन्टाइनमा जसरी छोडेका थियौँ, अब चाहिँ होम क्वारेन्टाइनमा नछोडेर अलगै चाहिँ व्यवस्था चाहिँ स्कुलहरूमा अथवा उसमा भए पनि अस्थायी चाहिँ त्यसरी चाहिँ त्यो चेक जाँच नहुन्जेलसम्म उनलाई राख्नै पर्ने बाध्यता जस्तो मलाई लागिरहेको
हुन्छ हुन्छ मेयर साहब, म प्रदेश 2 तिर जान चाहेँ।
हाम्रो चुनौती भन्नाले अब हाम्रो पनि यो नगरपालिका महोत्तरी जिल्ला तपाईँको 20-25 किलोमिटरको दूरीमा भारत जोडिएको छ। जनतालाई सम्झाइसक्यौँ, जनता सम्झेपछि अहिले जनता चाहिँ घरमा हुनुहुन्छ। जति विदेशबाट आएका या भारत देशबाट आएका सबैको पहिचान हाम्रो भइसकेको छ। अहिलेसम्म तपाईँको 44 जना हाम्रो पहिचान भएको अवस्था छ, जसमा 10 जनालाई क्वारेन्टाइनमा राख्ने अवस्था थियो, जो 10 जनालाई हामीले अहिलेसम्म क्वारेन्टाइनमा राखेको छु। यो सबभन्दा ठुलो समस्याको रूपमा के हामीलाई झेल्नु परिरहेको अवस्था छ भने यो तरकारीको विषय लिएर, यो तरकारी बजार अब लाग्दैन। तरकारी बजार नलाग्दा चाहिँ 1-2 दिन हामीलाई यति समस्या भयो कि तरकारी बजार लगाएपछि भिडै भिड भयो। हामीले जहाँ तहाँबाट फोन आयो, कुद्दा कुद्दै हाम्रो पनि भूगोल चाहिँ ठुलै अवस्था ठुलै छ, तर हामीले चाहिँ सबै कन्ट्रोलमा ल्याइसकेको अवस्था छ अहिलेको अवस्थामा।
कोहलपुरका मेयर साहब हुनुहुन्छ। मेयर साहब, तपाईँले फेस गरेका चुनौतीहरू छोटकरीमा भनिदिनुहोस् न।
सर्वप्रथम त यो लकडाउनको चाहिँ घोषणा भइसकेपछि हामीलाई यो औषधिको र स्वास्थ्य कर्मीहरूलाई आवश्यक चाहिँ PPE set, surgical mask, surgical gloves, यी चिजहरू चाहिँ, यी वस्तुहरू चाहिँ नपाउँदा हामी चाहिँ असाध्यै चाहिँ समस्यामा फस्यौँ। अब अहिलेको अवस्थामा भन्नुपर्दा यो करिब करिब चाहिँ हामीलाई आवश्यक पर्ने जति अहिले विभिन्न पसलहरूबाट चाहिँ प्राप्त गरेर हामीले चाहिँ आफ्ना गतिविधिहरू सुचारू रूपले अगाडि बढाएका छौँ। र विशेष गरेर अर्को चाहिँ थप चुनौती के रह्यो भने भारतबाट चाहिँ आउने आएर चाहिँ परिवारसँग मिसिसकेको अवस्था रह्यो र यस्तो व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा ल्याउँदा परिवारसँग मिसिसक्यो र अब के अरे पुरै परिवारलाई चाहिँ उठाउन समस्या भयो। यसपछि हामीले चाहिँ होम क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्नको निमित्त सबैलाई चाहिँ प्रचार प्रसारहरू चाहिँ व्यापक रूपले गरेर सबैलाई होम क्वारेन्टाइनमा बस्ने चाहिँ हामीले जानकारी गरायौँ र अहिलेसम्म चाहिँ होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ र कोही कतैबाट पनि चाहिँ बिरामी भएको त्यस्तो चाहिँ अवस्था चाहिँ देखा परेको छैन। र अहिलेसम्म हामीलाई
तपाईँका स्वास्थ्य कर्मीहरू पनि त्यो होम क्वारेन्टाइन तपाईँले राखेको ठाउँमा स्वास्थ्यकर्मी पुग्नुहुन्छ कि उहाँहरू आफै स्वास्थ्य संस्थामा आउनुहुन्छ?
अहिलेसम्म चाहिँ उहाँहरू के अरे स्वास्थ्य संस्थामा आफै आउने गर्नुभएको छ। हाम्रा सबै वडाहरूमा चाहिँ स्वास्थ्य संस्थाहरू छन्, त्यसकारण चाहिँ त्यहाँ घर घरमा अहिले चाहिँ पुग्ने अवस्था अझै भएको छैन।
दर्शकवृन्द, हामी यो युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खलामा छौँ। हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि फेरि हामी 5 प्रदेशका 5 मेयरसँग फेरि जोडिन्छौँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
Riddhi Siddhi सिमेन्टमा छ अत्याधुनिक प्रविधि, प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवनशैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवनशैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
मेरो चाहिँ तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन माध्यम मार्फत चाहिँ जो पनि बाहिरबाट आउनुहुन्छ कृपया सक्नुहुन्छ आफ्नो घरमा, होइन सक्नुहुन्न भने के सक्नुहुन्न भने अथवा हाम्रो ठाउँमा सक्नुहुन्छ भने आफ्नो घरमा पनि कम्तीमा तोकिएको 21 दिन अथवा त्योभन्दा बढी स्वास्थ्य हाम्रो चाहिँ हेल्थ चाहिँ स्टाफहरूले भने जति चाहिँ क्वारेन्टाइनमा बसिदिनुहोस् भन्ने हो। अहिलेसम्म हामी सुरक्षित छौँ भन्ने हाम्रो बुझाइ हो, होइन। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ अब बाहिरबाट चाहिँ अहिले हामी कहाँ करिब करिब 300-400 जना मजदुरहरू यहाँ बाहिरबाट आउने काम गर्ने, इन्डियाबाट, तराईका विभिन्न ठाउँहरूबाट आउने चाहिँ त्यो दाङबाट अथवा कोहलपुर यस्तो ठाउँहरूबाट आउने मजदुरहरू हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले कम्तीमा मिनिमम रूपमा चाहिँ अहिलेसम्म उहाँहरू सस्टेन गर्नुभएको छ र हामी आज केही चाहिँ हामीले हिजो पनि बाहिरबाट आउने मजदुरहरूलाई चाहिँ यो खानापानीको व्यवस्था गरेका छौँ र उहाँहरूलाई चाहिँ बस्ने जहाँ बस्नु भएको छ त्यहीँ र कृषि मजदुरहरूलाई चाहिँ सामाजिक दूरी राखेर काम गर्ने भनेका छौँ। यसको मतलब हामी के हो भने अहिलेसम्म हामी कुनै पनि किसिमको अप्ठ्यारोमा छैनौँ र अप्ठ्यारोमा नपर्दै गर्दाखेरि पनि हामी सजग हुनुपर्ने चाहिँ दायित्व छ र हामी सजग भइराखेका छौँ।
पाटनको मेयर साहब हुनुहुन्छ। एउटा यस्तो समुदाय छ, जोखिममा समुदाय छ, जसलाई चाहिँ 2 महिना 3 महिना मात्र खान पुग्छ भन्नुभएको छ। अलिकति त्यो समुदाय कति छन् त्यो चाहिँ एकचोटि जानकारी गराइदिनुहोस् न मेयर साहब।
होइन, त्यसको मैले डाटा लिन पनि पठाएको छु, तर चाहिँ नि अहिले सबै वडाले पुरा डाटा अझ पुगिसकेका छैन। आज भोलिसम्म पर्सि हामीले मिटिङ राखेका छौँ, त्यो बेलासम्म सबै डाटाहरू चाहिँ आउँछ होला।
करिब करिब कति होला मेयर साहब अनुमानित?
तर करिब करिब 1000को हाराहारीमा पुग्छ, 1000-1200सम्म पुग्ला जस्तो लाग्छ मलाई।
जम्मा 1000-1200 मात्रै हो।
1000-1500सम्म पुग्छ कि भन्छु, अब 1500सम्म
1000-1500लाई सम्बोधन गर्न सक्ने नगरपालिकाको त्यो अवस्था छ कि छैन अहिले मेयर साहब?
एकदमै गाह्रो अवस्था चाहिँ छ अहिले हाम्रो, किनभनेपछि हामीले चाहिँ बजेट त पहिले नै चाहिँ हामीले चाहिँ बाँडफाँड सब गरिसकेको अवस्था हो।
भनेको केन्द्रले दियो भने उहाँहरूले खाना पाउनुभयो, नभए नपाउने स्थिति हो मेयर साहब त्यो अवस्था?
केन्द्रले होइन, त्यो त भन्दिनँ म, त्यो त हामी चाहिँ अब यो हामी हेर्नुहोस्, फेरि हेर्नुहोस् है, अब यो हुन त तिनवटा सरकारको अवधारणा यहाँ राखेको छ। सबैभन्दा चाहिँ अप्ठ्यारो पर्ने सरकार माने भनौँ न, तह भन्नु, सरकार भन्नु, जे भन्नु, जनतासँग नजिक भने चाहिँ नि हामीहरू नै छौँ हेर्नुहोस्। र अब हाम्रो कुरालाई नै यदि प्रदेशले सुन्दैन, केन्द्रले सुन्दैन भनेपछि त्यहाँपछि चाहिँ त चाहिँ यो चाहिँ योभन्दा दुःखद विषय अरू केही हुन सक्दैन हेर्नुहोस्। यो जम्मै नगर 34वटा नगरपालिका छ मेरो अन्त हाम्रो यो सुदूरपश्चिममा, सबैको त्यो गुनासो। हाम्रा कुराहरूलाई चाहिँ वास्तवमा प्रदेशले सुनिदिनुपर्छ र केन्द्रले पनि सुनिदिनुपर्छ।
हस्, म प्रदेश 1तिर जान चाहे, स्पष्टसँग भनिदिनुहोस् तपाईँलाई जनताले गरेका गुनासाहरू के छन्?
यो अहिले खाने लाउने भन्दाखेरि पनि यो सङ्क्रमण चाहिँ नफैलियोस् समाजमा भन्ने कुराहरूप्रति चाहिँ नि सचेत मान्छेहरू छन्। उनीहरूको यस खालको आग्रह छ, अझै लकडाउनलाई चाहिँ पूर्ण पालना गर्नु लगाउनु पर्यो, पालना गर्नु पर्यो भन्ने कुराहरू पनि आएको छ।
म प्रदेश 2तिर जान चाहे।
हाम्रो लोहरपट्टि नगरपालिका स्थित तपाईँको मुसहर, डोम समुदायका, दलित, यो सबैको जनसङ्ख्या अलि बढी नै भएको हुनाले दिनु उहाँहरूले चाहिँ दिनु कमाउनुहुन्छ र दिनु खानुहुन्छ, त्यस्ता सङ्ख्यामा चाहिँ बढी नै हाम्रो नगरपालिकामा भएको अवस्था छ। किनकि अहिलेसम्म हाम्रो तथ्याङ्क
त्यस्ता जनताले अहिले तपाईँहरूलाई गुनासो गर्नुभएको छ कि छैन?
होइन, मैले त एफएम मार्फत पनि सबै जनतालाई भनिसकेको छु, तपाईँको घरमा खाना छैन भने भन्नुहोस्, एक घन्टाभित्र तपाईँको घरमा चाहिँ रासन पुग्छ भनेर मैले त प्रतिबद्धता एक हप्ता पहिलादेखि नै भनिरहेको छु एफएम, लोकल एफएम मार्फत। तर अहिले हामीले जुन वडा वडामा एउटा समिति गठन गरेर सङ्कलन गराउन लगाएको छु, त्यसमा 5000 जनाको चाहिँ तथ्याङ्क चाहिँ आएको छ, घर परिवारको 5000को आएको छ। त्यसमा अहिले फेरि हाम्रो मिटिङ हुँदैछ र हाम्रो विभिन्न वाडामा बाँड्ने काम पनि हुँदैछ, बाँकी छ।
कसरी बाँड्नुभयो मेयर साहब? तपाईँहरूसँग कतैबाट बजेट आयो कि अरू कुनै आयोजनाबाट रकमान्तर गर्नुभयो या तपाईँको विपद कोषमा टन्नै रकम थियो कि कसरी?
यो होइन नि, यही कुरा म के आउन चाहेँ भने सँगै सरकारले एउटा निर्देशन दिनुभएको छ, के छ भने तपाईँ भएको बजेटबाट तपाईँ विपद व्यवस्थापनमा ल्याउन सक्नुहुन्छ र त्यो बापत तपाईँले खर्च गर्न सक्नुहुन्छ। प्रदेश सरकारबाट पनि 15 लाख रुपियाँ आएको छ, तर 15 लाख रुपियाँले केही हुनेवाला छैन, किनकि 1.5 करोड जतिको म आफै एउटा तपाईँको कोष खडा गरेको छु, कोभिड-19 भन्ने एउटा कोष नै विपद व्यवस्थापनको खडा गरेको छु 1.5 करोड जतिको। अब यस्तो अवस्थामा हामीलाई एउटै कुराको के प्रब्लम आउँछ भने विगतमा खाद्यान्नको सबै चारैतिर भारत बन्द गरिदिएको छ।
यति बेला अहिले स्टक भएका हामीसँग खाद्यान्न, तपाईँहरू त तराई त खाद्यान्नको भण्डारै हो। तपाईँहरूले यहाँ पहाडका मेयर साहबहरू जति हुनुहुन्छ उहाँहरूकालाई पाल्ने पनि तपाईँहरू नै हो होइन?
हजुर
खाद्यान्नको भण्डारै छ।
हजुर हजुर सर,
त्यस कारणले त्यो हामीसँग नगरपालिकामा कति स्टक छ खाद्यान्न भन्ने कुरा त्यो तथ्याङ्क निकाल्ने प्रयत्न गर्नुभएको छ?
हामीले होइन, हामीसँग खाद्यान्न अब यहाँ तपाईँले जुन कुरा मैले भने नि मुसहर, डोम र यो पिछडिएको वर्गहरूमा जुन जसको जनसङ्ख्या धेरै छन् उहाँको घरमा त केही छैन, तर जति किसान छन् उहाँ किसानको घरमा चाहिँ 6 महिनासम्म पुग्ने गरी चाहिँ सबैको घरमा खाद्यान्न भएको अवस्था छ। किनकि हामी पनि किसान नै छौँ, हाम्रो केही दिनको लागि स्टक 6 महिनाको लागि स्टक गरेर राख्ने हुन्छ घरमा।
हस् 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 मेयर साहब, यो खाद्यान्नको स्टकको अवस्था पनि निरन्तर यसलाई अपडेट गराइरहनु होला, किनभने यो अझ महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भएको छ।
हजुर,
म कोहलपुरका मेयर साहबतिर जान चाहेँ। तपाईँहरूले जुन यो अहिले युद्ध लड्दै हुनुहुन्छ, कोरोना विरुद्धको युद्धको अग्रमोर्चामा तपाईँहरू हुनुहुन्छ, यति बेला तपाईँहरूको प्रदर्शन हामीले बाहिरबाट हेर्दा असाध्यै राम्रो छ, तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। स्थानीय सरकार को जनप्रतिनिधिहरूले तपाईँहरूलाई जनताले गुनासो गर्ने ठाउँ छ कि छैन, जनताहरू कतिका खुसी छन्, तपाईँहरूप्रति कस्तो प्रतिक्रिया पाउनु भएको छ मेयर साहब?
महत्त्वपूर्ण चाहिँ विषय राख्नु भएको छ। हामीले पनि महसुस गरेका छौँ, खुसी नै हुनुहुन्छ। तर अब यो लकडाउन कतिसम्म चाहिँ लम्बिने र जनतालाई आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्रीहरू चाहिँ मलाई लाग्छ हाम्रो कोहलपुरमा त्यति के अरे समस्याको रूपमा चाहिँ अगाडि आउला जस्तो लाग्दैन। यो बाहिर निक्लिनुहुन्छ, त्यो बाहिर निक्लिँदा असन्तुष्टि हो कि सन्तुष्टि हो त्यो बुझ्न सकिरहेको अवस्था छैन।
तपाईँले यति राम्रो व्यवस्थापन गर्नुभएको छ, सबै नगरको सबै नाकाहरू सिल गर्नुभएको छ र पनि जनताहरूले यो सहयोग गर्नुभएको छैन।
हजुर
हामी पनि आग्रह गर्छौँ, यो तपाईँहरूका लागि हो, यो मेयरका लागि र कुनै जनप्रतिनिधिका लागि, प्रहरीका लागि बन्द गरिएको होइन भन्ने कुरा हामी पनि आग्रह गर्छौँ।
हजुर हजुर हजुर
मेयर साहब, तपाईँको यो चुनौती चाँडो दूर होस् र तपाईँले गरेका प्रयत्नबाट तपाईँका नगरवासीले साँच्चीकै एउटा अभिभावकत्व प्राप्त गरून्, हामी पनि कामना गर्छौँ।
हजुर।
म यसपछि पाटनतिर जान चाहेँ। पाटनको मेयर साहब, जनता खुसी हुनुहुन्छ कि बाध्य भएर खुसी हुनुहुन्छ?
अब खुसी त खुसी, सबै खुसी छन् भन्नु त म भन्न सक्दैन। त्यहाँबाट चाहिँ के अरे यदि खाद्यान्न आएन भनेपछि चाहिँ यहाँ भोगभोगै मर्नुपर्ने स्थिति आउने स्थिति छ। जो कुखुरा मरे जस्तै चाहिँ हामी पनि हाम्रो स्थिति पनि हुन्छ जस्तो मलाई लागिरहेको छ कुनै कुनै बेला। त्यस्तो अवस्थामा चाहिँ हामी अझ चाहिँ नि आफ्नो आत्मनिर्भर चाहिँ बन्न सकेका अवस्था चाहिँ छैनौँ रहेछ भन्ने कुरा यहाँ प्रश्न देखिरहेको छ।
मेयर साहबले यो खालको निराशावादी कुरा गर्नुभयो भने त्यति धेरै जनता कसरी आशातीत हुने मेयर साहब तपाईँसँग?
होइन, निराशावादी कुरा होइन, यो यथार्थ होइन। अब होइन, निराशावादी होइन, तर चाहिँ कुरा यथार्थतिर जानुपर्छ कि यथार्थ देखेपछि मात्रै चाहिँ नि त्यसलाई समाधान गर्ने उपाय चाहिँ निस्किन्छ कि मैले देखाएको कुरो।
म प्रदेश नम्बर 1 को मेयर साहब हुनुहुन्छ रतुवा माईको। विशेष गरी यहाँलाई मैले सोध्न चाहेको, सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा देखिएको छ, त्यसकारणले पनि यो अवस्था लम्बिँदाखेरि सङ्घ प्रदेशको भर नपरिकन तपाईँका जनतालाई सुरक्षित र खाद्यान्नमा पनि सुरक्षित, स्वास्थ्यमा नै सुरक्षित, खाद्यान्नमा नै सुरक्षित गर्न सक्ने अवस्था छ कि छैन मेयर साहब?
यो सुरुको फेजतिर लकडाउनको पहिलो हप्तातिर हाम्रो नगरपालिकामा एकजना कतारबाट एकजना युवक आउनुभयो र उहाँ समाजमा चाहिँ नि घुलमिल पनि हुनुभयो। त्यस पश्चात उहाँलाई हामी सबैजना आएको थियौँ, समाजका मान्छेहरू सबैजना आएको थियौँ। फ्रान्सबाट आएको युवती पनि त्यो कतार एयरवेजकै जहाजबाट आएको भनेर धेरैतिर चाहिँ हारगुहार गरिसकेपछि उहाँको बल्ल बल्ल स्वाब टेस्ट लिने काम भयो र फेरि जस्ताको जस्तै मान्छेलाई घर फिर्काउनु पर्ने परिस्थिति आयो। त्यसको 2 दिन पछाडि फेरि एकजना मान्छे इन्डियाबाट आएको मान्छे, त्यस्तै ज्वरो आएको मान्छेलाई चाहिँ ज्वरो आउने, रुगा खोकी लाग्ने, अब उहाँलाई फेरि पठायौँ अस्पतालले, उहाँलाई बाहिर गेटबाटै भित्र छिर्न दिएन होइन। अब यो परिस्थिति हाम्रो प्रदेश सरकारको त्यो परिस्थिति छ भनेदेखि स्थानीय तहहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले गर्न सक्ने कुरै भएन। तथापि यो हामी कहाँ अहिले यो आरडिटी चाहिँ नगरपालिकाहरूमा उपलब्ध भएको छ। ब्लडबाट पहिलो चरणको टेस्ट गर्ने कुराहरू त्यसको माध्यमबाट हामीले गर्न सक्छौँ होइन। त्यसबाट पोजिटिभ आयो भने फेरि स्वाब टेस्टमा चाहिँ हामी पठाउन सक्छौँ। तर व्यवस्थित हिसाबले सरकारले पनि गर्न सकेन। त्यसका बावजुद हामीले चाहिँ मान्छेहरूलाई सम्झायौँ, सबै बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ सम्पर्कमा ल्याएर होम क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थाहरू आयो। र अहिले चाहिँ करिब करिब सबै मान्छेहरू 121जना नगर क्षेत्रभित्रमा आएकामा 100जना भारतबाट, 21जना बाहिरबाट आएका मान्छेहरूलाई हामीले त्यसरी चाहिँ कन्भिन्स गरेर चाहिँ गर्नु पर्यो र उहाँहरूको सबैको स्थिति अहिले नर्मल नै छ।
तपाईँका नगरवासीलाई यदि असहज अवस्था आयो भने मेरो नगरपालिकाले टेकओभर गर्न सक्छ भन्ने विश्वास चाहिँ छ होइन नगरवासीमा?
भने निश्चित रूपमा अब हामीले इमान्दारीपूर्वक यो जोखिमको अवस्थामा पनि जोखिम मोलेर पनि होइन हामीले काम गरिरहेका छौँ। हामीले राहत सङ्कलनको लागि वडा स्तरमा चाहिँ सर्वदलीय समितिहरू गठन गर्दै आएका छौँ।
सर्वदलीय समितिले चाहिँ अन्तिम डाटा फाइनल गरेर नगरपालिकालाई दिने प्रमाणित गरेर नगरपालिकाले सोही डाटालाई चाहिँ आधार मानेर चाहिँ हामीले राहत वितरण गर्ने भनेर भन्यौँ। तर धेरै गुनासोहरू पब्लिकहरूबाट अहिले पनि आइरहेको छ।
हस्, यसरी काम गर्नु भएको छ, दिन रात नभनी प्रयत्न गर्नुभएको छ। तपाईँहरूप्रति गुनासो गर्ने ठाउँ मन लाग्छ नहोला। अब म अन्तिममा जान चाहन्छु। हाम्रो गोर्खाको मेयर साहब हुनुहुन्छ, पालुङटारको मेयर साहब, जनतालाई आह्वान के गर्नुहुन्छ?
जो जहाँ छौँ त्यही संयमित ढङ्गले बसौँ। पालुङटार नगरपालिकामा अहिले हामीले करिब करिब 4000 जना 803 घर परिवारलाई चाहिँ हामीले राहतको व्यवस्था गरिसकेका छौँ। म सम्पूर्ण पालुङटारवासीहरूलाई तपाईँहरू जो जहाँ हुनुहुन्छ हतारले आफ्नो घरमा आउने रहर गर्नुभएको छ भने पनि कम्युनिकेसन रहनुहोस्, सम्बन्धित ठाउँमै हुनुहुन्छ भने पनि तपाईँलाई यो अप्ठ्यारो परेको बेलामा त्यो ठाउँमा बस्नका लागि कम्तीमा खाना चाहिँ बस्नका लागि नगरपालिकाको हामीले हाम्रो नगरपालिकाको वेबसाइटमा नम्बरहरू राखेका छौँ। तपाईँ जुन वडाको मान्छे हुन्छ त्यो सम्बन्धित वडाको वडा अध्यक्षलाई कुरा गर्नुहोस्। त्यो मार्फत हामी जहाँ हुनुहुन्छ तपाईँलाई त्यही नेपालको जुनसुकै कुनामा भए पनि खाद्यान्नको अथवा त्यहाँ बस्ने व्यवस्था चाहिँ हामी तत्त नगरपालिकाहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग सहयोग मागेर हामीले सहयोग यहाँबाट पठाएर पनि गर्छौँ। साथसाथै यो अप्ठ्यारो अवस्थामा कसैले पनि कुनै पनि व्यक्तिले कुनै पनि पदाधिकारीले यही अप्ठ्यारो पलाएको बेलामा ढडिया थापेर माछा मार्छु भन्ने पनि कल्पना नगरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। कुनै पनि विकास अथवा निर्माणका चाहिँ कामहरू पनि छन् भने त्यसलाई कटाएर पनि तपाईँ हामी आफ्नो चाहिँ नागरिकलाई बचाउँ, जिउ र घिउ खान पाइन्छ भन्ने उखान छ, त्यसलाई चरितार्थ गर्नका लागि हामी सम्पूर्ण चाहिँ मेयर साहबहरूलाई चाहिँ यसमा जोडिन आह्वान गर्छु।
हस् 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 मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँ लगायत आजको छलफलमा सहभागी हुने सबै मेयर साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहबहरू,
हस्, धन्यवाद।
धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले 5वटा प्रदेशका 5जना मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलाको 7औं श्रृङ्खलामा छौँ। आज हामीले छलफल गरे अनुसार धेरै नगरपालिकाका मेयरज्यूहरूको भनाइलाई हेर्ने हो भने अत्यन्तै परिस्थिति जटिल प्रतिकूल हुँदा हुँदै पनि अनुकूल बनाउनका लागि लागिरहनु भएको छ र जनताको विश्वास पनि जितिरहनु भएको छ। र यसका लागि सङ्घ र प्रदेश सरकारले तत्कालै आगामी दिनका लागि तत्कालै केही सोचेर व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। यो सँगै आजको छलफल यति नै। हामी भोलि फेरि 5वटा प्रदेशका 5जना मेयर सहित हामी उपस्थित हुनेछौँ। युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला यो कोरोनाको किनारा नलागुन्जेल हामी निरन्तर हरेक दिन नगरपालिकाका मेयरज्यूहरूसँग यसै गरी छलफल गर्नेछौँ। भोलिसम्मका लागि नमस्कार।